तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका हजुरलाई।
के हो तपाईँको के हो बोल्ने तरिका?
सुन्नु न, सुन्नु न सर। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला।
ठोक्नुस्।
है, मेरो नाम लेख्नु, यो गोली ठोक्ने तपाईँहरू हुन्छ होला। म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु। सुन्नु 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 सुन्नु, होइन सुन्नु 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 सुन्नु।
हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा
एक्सक्युज मी, एक्सक्युज मी।
तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका हजुरलाई।
के हो तपाईँको के हो बोल्ने तरिका?
सुन्नु न, सुन्नु न सर। सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार। नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भयो, दोष नेपाललाई बेचिसक्यो। अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा थियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा थियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा थियो होला? जेनरल कर्नलहरूको कति पैसा थियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा थियो होला? मेयरहरूसँग कति पैसा थियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा थियो होला? यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामीले भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त, कारवाही गर्ने कि नगर्ने यसको मेन है। त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला। सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ। तपाईँहरूले शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छु देश विरोधको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला। धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ। अहिलेको सिचुएसनले, अहिलेको जेनजीलाई धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।